यो कार्यक्रम केन्द्रित चाहिँ मेरो टपिकको केन्द्रित भनेको चाहिँ मनोरोग, साइकोलोजीमा मनोरोग अनि मानसिक चिकित्सा र तपाईँहरूसँगको पीडाहरूसँग केन्द्रित हुन्छ। त्यो विषयमा अगाडि बढौँ है त, ठिक छ? ओके, ल सबभन्दा पहिला नर्मल्ली यहाँ साइकोलोजी स्टडी गर्ने र नगर्ने बाहेकका मनको विषयमा अलिकति केही थाहा छ? मनको विषयमा हजुरलाई मन भनेको मन के होला, कहाँ हुन्छ भन्ने विषयमा कहाँ कहाँ आफूभित्र कहाँ हुन्छ जस्तो लाग्छ भन्नु त? थाहा छ हजुरलाई? थाहा छ मनको विषयमा? यत्रो ठुलो भयो, हामीले मनको विषयमा केही जानेको छैन। माइक चाहिँ आइरहेछ कि छैन? आइरहेछ। मनको विषयमा थाहा छ हजुर? ए सरी, हजुरलाई क्वेसन छ मनको विषयमा।
मन भनेको एउटा हाम्रो अस्तित्वको एउटा चिज हो।
कहाँ कहाँ हुन्छ? अनि माइन्ड भनेको, मन र माइन्डको के फरक थाहा छ कि? मन नानी
शरीरको एउटा स्तर त हो,
शरीरको एउटा के? ओके, मन
एक्जिस्टेन्स त हो।
अस्थिर तत्त्व के अरे? फेरि भन्नु त, मुटु त यो हो नि फेरि।
अस्थिर तत्त्व भन्नुभयो।
फिलिङ्स होला नि।
ओके, मन त्यहाँ त्यो भागबाट केही एउटा नयाँ के आउँछ मनको?
मन भनेको एउटा भावना त होला नि, केही पनि कुरालाई विस्तृत रूपमा छुट्याउन सक्ने दिमागको एउटा आफ्नो काम र
फिलिङ्स
त्यो पनि कन्फ्युज भयो त्यहाँ। मनको विषयमा हजुर अलिकति भन्नु।
मन भनेको हरेक कुराको चाहना हुन्छ, के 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 मन।
त्यो कहाँ हुन्छ?
हृदयमा हुन्छ।
कहाँ? हृदय चाहिँ कहाँ हुन्छ?
शरीरभित्र।
अलिकति हजुरलाई के लाग्छ मन? हजुरलाई मनको विषयमा थोरै भन्नु। हजुरलाई मन के हो जस्तो लाग्छ, कहाँ हुन्छ जस्तो लाग्छ?
यो ठ्याक्कै प्रस्तुत गर्न भन्न नसकिने होइन, निराकार जस्तो लाग्छ मलाई।
अब त्यत्रो पढाएको छ, दुनियाँले पढिसक्यो मनकै विषयमा। अब हाम्रो यो जमातले चाहिँ मनको विषयमा थाहा पाउनु जरुरी छ नि त। मैले एकदम सिरियसली भने क्या यो कुरा, यत्रो ठुलो भइसक्यो, अहिलेसम्म मनको विषयमा केही थाहा छैन भनेपछि त्यो त राम्रो होइन नि त। ओके, अलिकति हजुरलाई के आइडिया छ?
यो मन त मेरो नेपाली यो चाहिँ गीत सुन्या हो है।
लु अध्यक्षज्यू।
मन भनेको अब मनलाई छातीसँगै तुलना गरेको माया गर्ने अथवा छुट्याउन सक्ने भनौँ न, राम्रो नराम्रो छुट्याउन सक्ने चाहिँ मन हो भन्ने कुरा गरेको छ। अब यो मैले यो सन्जी थाहा पाएको हो होइन। अब
म डाक्टर साहबसँग एकछिनमा आउँछु।
मलाई नै थाहा।
हजुर, मन के लाग्छ?
मलाई मन चाहिँ कस्तो भने एउटा बाँदरको स्वरूप हो जस्तो लाग्छ क्या, चञ्चल मन, स्थिरता कहिले पनि मन नरहने।
कहाँ हुन्छ जस्तो लाग्छ? मन कहाँ हुन्छ होला?
मन त अब यहाँभित्र, यहाँ देखिएको छैन, अब यहाँ छ, मन चाहिँ छ।
तर अलिकति मनको विषयमा हजुरलाई के आइडिया छ?
सर, मलाई चाहिँ जुन हामीले कुनै पनि विषयमा परिकल्पना गर्छौँ नि, त्यो परिकल्पना सिर्जना गर्ने चाहिँ मन हो कि त्यो मन यतातिर भन्दा पनि दिमागभित्रै कतै हुनुपर्छ भन्ने लाग्छ मलाई।
नानी, मन के होला? मन कहाँ हुन्छ होला? मन अलिकति कति पढ्नुहुन्छ भने जस्तै उदाहरण हजुर अलिकति भन्नु, मन कहाँ हुन्छ, के हुन्छ, के होला?
मन चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, जस्तो कम्प्युटरको हार्डवेयर र सफ्टवेयर हुन्छ, मन भनेको चाहिँ हाम्रो सफ्टवेयर होला जस्तो लाग्छ। फिजिकल्ली बडी भयो हाम्रो, अनि मन चाहिँ हामी भित्रै छ यहाँ भनेर एक्ज्याक्ट त देख्न सकिँदैन।
फिजिकल सफ्टवेयर चाहिँ मन अनि हार्डवेयर चाहिँ के?
हार्डवेयर चाहिँ
बडी।
शरीर। नानी अलिकति मन तपाईँलाई के आइडिया छ? मन
भयो, सरबाटै आउँछ, अब निस्किने रहेनछ।
मनको विषयमा अलिकति हजुर नानी यता कहाँ के कहाँ हो फिलिङ, के को फिलिङ्स? यो पोलियो फिलिङ्स त्यही हो मन त अथवा कहाँ? सर अलिकति हजुरले पनि चुसेर आइदिनु, के लाग्छ हजुरलाई?
मलाई चाहिँ यो मन भनेको यो अनुभूति गर्ने कुरा हो।
अनुभूति।
यो सुख दुःख आँसु हाँसो जुन हामी अनुभूति गर्छौँ, यो अमूर्त कुरा हो।
फिलिङ्स
मूर्त होइन, तर यो अमूर्त कुरा हो। मन भनेको।
तपाईँ जन्मेदेखि अहिलेसम्म मनसँग लटपटेर आइराख्नु भएको छ, अझै अमूर्त भन्नु चाहिँ गलत होइन र नि? यहाँ हेर्नु त, मेरा मनमा उत्पन्न भएका विचार, इच्छा, आकाङ्क्षा र चाहना, प्रेम, सद्भाव, घृणा, दुःख, चिन्ता, डर, इच्छा, यो पढाइ, ज्ञान, बुद्धि, चेतना, यहाँ दमग्रे काम, मेरो बुवा आमा, मेरा छोराछोरी सबै यो मनसँग सम्बन्धित जोडिएका छन्। अझै अनुभूति त्यो अमूर्त भनिनु अझै हुँदैन। यो विषयमा अहिले म थप
मलाई चाहिँ के लाग्छ भने यो अमूर्त छ, तर मानिसका हरेक क्रियाकलापलाई यसले नै डोर्याइरहेको छ। यसको मतलब एकातिर शरीर र मनलाई दुई किसिमले लिन सकिन्छ। शरीर देखिएको वस्तु छ भने अमूर्त वस्तुले चाहिँ मानिसलाई डोर्याइरहेको छ।
अलिकति मनको विषय थोरै हजुरले के लाग्छ?
चेतनाको विभिन्न स्तरहरूमध्येको जुन मस्तिष्कले गर्ने चेतना छ जुन, त्यसको विभिन्न स्तरहरू हुन्छ। त्यसमध्ये सबभन्दा पहिले थाहा पाउने मान्छेले महसुस गर्ने एउटा स्तर होला जस्तो लाग्छ।
बाबु मन।
मेरो पनि त्यही त्यो जस्तै हो क्या, मन भनेको सफ्टवेयर जस्तै हाम्रो सबै हार्डवेयरलाई कन्ट्रोल गर्ने।
ओके, अनि त्यति भनेर त अर्थ एउटा लाटो मान्छेले त बुझेन नि त। अब के त व्यापक?
मनले चाहिँ सर हामीहरूलाई जस्ट भनौँ न एउटा के कस्तो अवस्थामा के गर्ने भनेर त्यो इन्फर्मेसन दिने।
नानी हजुर, आइ मनको बारेमा अलिकति के लाग्छ हजुरलाई? मन कहाँ हुन्छ जस्तो लाग्छ? मन कहाँ हुन्छ होला?
कहीँ हुन्छ होइन, हाम्रो ठाउँमा तर दिमागमा हुन्छ।
ओके नानी। फिलिङ्स सर अलिकति। मस्तिष्कबाट सञ्चालित।
त्योबाट एउटा फिलिङ्स भनौँ अनुभूति, त्यो जसको टच चाहिँ
ओके, तपाईँ अलिकति मनको विषयमा अलिकति तपाईँलाई के, तपाईँ पनि भन्नु अहिले एकछिन भने। ओके ल, यता भइसक्यो, भर्खर आउनुभएको। मनको विषयमा अलिकति छ केही ज्ञान? ओके, अरू कोही छ भन्ने इच्छुक छ? भन्नु भन्नु।
मेसिन हो क्या मन, मेरो विचारमा चाहिँ मन एउटा मेसिन क्या।
कसरी?
यसबाट जस्तो अब कस्तो कार्यशक्तिको जस्तो केही विचारहरूको उत्पत्ति हुने एउटा मेसिन क्या। अब जसको कन्ट्रोल चाहिँ यता मस्तिष्कले गर्छ, तर यता अब मनले ल्याएको कुरा मस्तिष्कमा गयो।
मन चाहिँ कहाँ हुन्छ देखाएको?
अदृश्य हो क्या मन चाहिँ।
ओके,
भन्छु है म चाहिँ अदृश्य एउटा इन्जिन भनौँ न, जसबाट चाहिँ
अदृश्य त इन्जिनै भन्नु, त्यो त इन्जिन हो त तत्त्वै हुनु पऱ्यो, त्यो त इन्जिनै भनेपछि त चिज हुनु पऱ्यो नि त। कि गिदीलाई मन भन्न खोजेको हो कि?
होइन, बेग्लै भयो।
होइन, हुन नि पायो नि।
मानवलाई सञ्चालन गर्ने चाहिँ एउटा अदृश्य ड्राइभर हो मन चाहिँ, होइन? एउटा मानव
ल ओके, ल है त हजुर, यता हामीले स्टडी गर्दाको, हामीले बुझ्दाको र अहिले यो मनको विषयमा राजु सर तपाईँ मनको विषयमा अलिकति भन्नु, के होला मन? तपाईँलाई के हो जस्तो लाग्छ भन्नु?
मन भनेको
के हुन्छ, कहाँ हुन्छ?
मन भनेको मन हो।
मस्तिष्कमा हुन्छ। मन भनेको मन हो। ओके ल, ओके है।
त्योभन्दा राम्रो
अब म त देब्रे भन्नु त अप्ठ्यारो भन्नु, उति त राख्नुपर्ने।
यो माथि
हेर्नु है, मन भनेको तपाईँलाई अब क्लियर भएर आजदेखि बुझ्दा हुन्छ। म देब्रे भएर मलाई अलिक मिल्दैन कता हो, त्यता राख्नु।
यता राख्नु, यता
यो टेबलको माथि।
हामी अब भएन ल, हामी जन्म्यौँ नि, हामी जन्म्यौँ, म हजुर सर जो कोही जन्मेको, जन्मिसकेपछि जन्मिँदैमा उसको मस्तिष्क चाहिँ राम्रोसँग विकसित भइसकेको हुँदैन। जन्मिने बित्तिकै उसलाई केही थाहा हुँदैन, उसले केही बुझ्दैन, उही रुन जान्दछ, अलिअलि अलिअलि उसलाई भोक लागेको बेलामा रुन र अलि बढी नै रुन जान्दछ। त्यसपछि जब 3-4-5 महिना हुन थालिसकेपछि उसमा अलिअलि हाँस्ने अथवा कोही अब नजिकको हो कि यो देखेपछि यो आएपछि चाहिँ मेरो मान्छे रहेछ, यो अर्को चाहिँ होइन रहेछ जस्तो सम्म 5-6 महिनासम्म उसलाई त्यो महसुस हुन थाल्छ।
त्यसपछि 7 महिना 8 महिना या 9 महिनादेखि चाहिँ बिस्तारै उसले आफ्नो खेलौनाहरू 5-6 महिनामा समाति हाल्छ। 6, 7, 8 महिनासम्म चाहिँ खेलौनाहरू समाउन, अब अर्को खेलौना बाहेकको चिज पनि चलाउन अथवा त्यसलाई मन पर्न थाल्छ, किनभने उसको खेलौना जतिखेरै त्यही खेलाउना कति मन पराउनु, अर्को पनि त मन पराउनु पर्यो भनेर अरू अरू चिजहरू समाउन खोज्दा ताका त्यसले अलिअलि गाली खान थाल्छ कि तिम्रो चलाउने भनेको यो हो, चस्मा चलाउने होइन, यो लिपस्टिक चलाउने होइन, तैँले चाहिँ खेलाउनै चलाउने हो भनेर त्यो नानी या बाबुलाई हकार पकार गर्ने ताकादेखि उसले आफ्नो आफ्नो कुराहरू महसुस गर्न थाल्छ। त्यसो उसको मस्तिष्क अलि राम्रोसँग विकसित भइसकेको हुन्छ। गिदी, यो गिदी हो, त्यो बेलादेखि चाहिँ मन भन्ने पक्ष चाहिँ जोडिन्छ। जोड्नलाई चाहिँ उसको बुवा आमाको त्यो स्वभावदेखि नै जोड्नुपर्छ जोड्नलाई त खासमा, तर त्यो स्वभावलाई भन्दा नि व्यक्तिगत मनको हिसाब लाउन चाहिँ जब ऊ जन्म्यो, यहाँ यो जन्म्यो, यो दिन जन्मेको यो 9 महिनादेखि 9, 10, 11 महिनादेखि आजसम्म यो बिचमा मानौ डाक्टर साहबको जन्मिँदादेखि आजको मितिसम्म यो बिचमा त जात्रा जुलुम के के भयो भयो नि, स्कुल ताका बच्चामा, त्यसपछि स्कुल, त्यसपछि टेनसम्म, त्यसपछि यता पास गरेर फेरि कहाँ काठमाडौँ पढायो होला, त्यसपछि साइन्स सक्नु होला, एमबिबिएस सक्नु होला, यहाँ इधर उधर बिहे बारी बाल बच्चा हुँदा यहाँ कामसम्म यहाँसम्म स्थिति, यहाँ अहिले बसुन्जेलसम्म उदाहरण है सम्म उहाँको जिन्दगीमा, उहाँको लाइफमा अथवा हजुर आफ्नै लाइफमा है, यो बाबुको लाइफमा, उसको लाइफमा, मेरो श्रीमतीको लाइफमा, मेरो बुवाको जिन्दगीमा अथवा राजु सरको जिन्दगीमा जे जे यो त के के भयो नि भयो नि हो, घटना घटे, दुःख पाइयो, सुख पाइयो, बुझ्यो, जान्यो, इच्छाहरू राखियो, आकाङ्क्षाहरू, चाहनाहरू, डरहरू, इच्छा पनि कस्ता इच्छा, नैतिक इच्छा, अनैतिक इच्छा भनेको समाजले मान्ने इच्छा, अलि बढी त नमान्ने इच्छा होइन। कतिपय केसमा ज्ञानहरू क ख ग भयो, एबिसिडी 1 2 3 4 5 पनि त्यही त सिक्यो हो नि। यो त तपाईँले सिक्नु भएन, यो त सिक्नु भएन, के हो यो थाहा छ त? छैन। तर यो त क्लियर छ हो, यो त चाइनिजले सिक्यो नि त। फेरि तपाईँको मनमा यो छँदै छैन जसरी यो तपाईँको मनमा छ। भनेको मतलब तपाईँकै पेरिफेरीमा, तपाईँकै वरिपरि, तपाईँकै समाज, तपाईँसँग सम्बन्धित भएर जे जे मोदीको विषयमा मोदीको सम्बन्धित भएर, ओबामाको ओबामाको सम्बन्धित भएर, यो बाबुको यो बाबुको विषयमा सम्बन्धित भएर, मोबाइल भनेपछि मैले त्यो मोबाइल भन्ने चाहिँ मेरो त्यो 8000मा किनेको त्यो कालो मोबाइल, त्यो के भन्छ नोकियाको सम्झिहाल्छ कि मोबाइल भनेपछि भने जस्तै अहिले बच्चाले मोबाइल भनेपछि गेम भनेर बुझाए जस्तै, अथवा हजुरहरूले मोबाइल भनेपछि पेजर, पहिला पेजर चल्थ्यो भनेको मतलब तपाईँले कसरी महसुस गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी जान्नुहुन्छ तपाईँको शरीर बाहेक। फेरि दुईवटा पक्ष, बाबुले अलिकति ठिकै हो, एउटा शरीर एउटा मन। मन हामी बच्चादेखि नै सँगसँगै आएका छौँ, त्यो काहीँ लुकाएको छैन, काहीँ हराएको छैन, कुनै अमूर्त नै होइन। कहाँ हुन्छ त मन भने तपाईँ 9 महिना हुँदादेखि आजसम्मको बिच भागमा हुन्छ तपाईँको मन। तपाईँको मन यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन, यहाँ पनि काहीँ पनि हुँदैन। यहाँ छातीमा मन हुन्छ भनेको त्यो नबुझेर भने हो, त्यो के नबुझेर भनेको कुरा चाहिँ म एकछिन भन्छु। कविहरूले अलि लेखकहरूले यहाँ मन यहाँ के भन्छ नि, त्यो नबुझेर हो। किनभने अलिकति अफेयरमा चक्करमा नमिल्ने बित्तिकै यहाँ घाभारी हुन्छ यो एरिया होइन, ओहो यहीँ रहेछ मन भन्ने हुन्छ। अलिकति आफूले भने जस्तो नमिल्ने बित्तिकै पनि यहीँ भारी हुन्छ, त्यस कारण यहीँ छ मन भनेको। तर यो भारी किन हुन्छ भन्ने विषय जानेपछि यहाँ मन हुँदो रहेछ भन्ने बुझिन्छ। मन चाहिँ हामी 9 महिना हुँदादेखि आजको मितिसम्म तपाईँको जिन्दगीमा यो ज्यानले, यो शरीरले, यो उहाँको यो शरीरले के के प्रक्रिया गर्यो त, त्यो प्रक्रिया सम्पूर्ण पक्षलाई मन भन्छ। मन भनेको तपाईँ शरीर अहिले यो उमेरसम्म, यो बेला आजको दिनसम्म आइपुग्दा पुग्दै सँगसँगै जोडिएको विषय जुन कहाँ हुँदो रहेछ। मेरो चिया त त्यो पसलमा छ, मलाई चिया खानु मन लाग्यो, मन त यहाँ छैन नि, कहाँ छ र? छ त पसलमा छ। मेरो 3 कक्षाको त 3 कक्षा त उहाँ छ, 3 कक्षामा नेपाली विषय पढेको नि त्यो पलहरू बिते, त्यही पलहरू पनि मन हो क्या। त्यो बितेका पलहरू पनि तपाईँको मन हो, नत्र किन तपाईँको मनमा फ्याटफ्याटी आउँछ त? होइन भने त त्यो त्यहाँ गएपछि नगएपछि नै आउँछ, गएपछि नै आउँछ। तपाईँसँग शरीर बाहेकका सम्पूर्ण विषय तपाईँको मन हो। शरीर बाहेक चाहिँ शरीर होइन, मन होइन है, त्यो मान्दैन, त्यो चाहिँ शरीर मात्रै हो। किनभने शरीरको रोगै छुट्टै हुन्छ, शरीरको पक्ष नै छुट्टै हुन्छ, तर शरीरको अनकन्सियसली सञ्चालक चाहिँ त्यही मन हो, फेरि त्यो जोडिएको हुन्छ। हामीले चाहेर मुटु ढुकढुकाएको हो त, तर मन त्यो चाहिँ स्वस्फूर्त भनेको जुन स्वचालित विषयवस्तु बाहेकका हरेक पक्ष मनसँग नियन्त्रित छ। जस्तै म अहिले दमक बस्न पनि सक्छु, म उहाँ जान पनि सक्छु नि त। हजुर अहिले घर बस्ने हो कि एकछिनपछि होइन अल्छी लाग्यो भनेर बाहिर निक्लिनु कि एकछिन बसिराख्ने हो, तपाईँको मनले निर्देशन गर्छ नि तपाईँलाई। भने जस्तै यो फेरि सम्पूर्ण पक्ष चाहिँ केमा निर्धारण गर्छ त भने तपाईँको व्यक्तिगत विषय बुझाइ, तपाईँको व्यक्तिगत ज्ञान। जस्तै एउटा उदाहरण तपाईँहरूले अलि अश्लील छ नरिसाउनु, पोर्न मुभी खेलेर एउटा युएसको एउटा महिलाले भने त्यो बुवालाई दिक्क लाग्छ, ए मेरो छोरी खतम भई भन्छ, त्यति बढी उसलाई धेरै टर्चर पनि दिँदैन। अनि त्यो त त्यहाँ छैन त्यो चलन, धेर इन्सल्ट गर्ने, खत्तम भन्ने, तँ बर्बाद तँ जा भन्दैन जति यहाँ भन्छ। यहाँ त भने त छिटी दूर दूरै गरिन्छ। त्यही कुरा त्यो साउदी अरेबियामा भन्दा त्यसलाई त चर्लक्कै यहीँ सबैको अगाडि छिनाल दिन्छन्। हेर्नुहोस् है, तपाईँको वातावरण भने के भन्न खोज्या भने तपाईँको जन्मेको वरिपरि अथवा तपाईँको हुर्केको वरिपरिको आधारमा तपाईँको मनहरू विकसित भइरहेको हुन्छ। त्यो पनि फेरि तपाईँको घर परिवारसँग सम्बन्धित भएर, तपाईँको समाजसँग सम्बन्धित भएर, तपाईँकै साथी एउटा कस्तो क्रूर हुन्छ, तपाईँ कति शान्त हुनुहुन्छ, किन त भने उसले आफ्नो जिन्दगीमा कसरी कुरा बुझिरहेछ, के के कुरा बुझिरहेछ त फेरि खुसी हुने कुरा, दुखी हुने कुरा, चिन्ता लाग्ने कुरा, डर लाग्ने कुरा, पढ्ने कुरा, नपढ्ने कुरा, पैसा कमाउने, यी सबै दैनिक जीवनमा भएभरका सम्पूर्ण कुरा कसरी बुझिरहेछ त उसले। अझ मनोपीडितहरूको त कुरै आएको छैन यहाँ, मनोपीडितहरूको त छुट्टै छ कुरा। कहिलेकाहीँ तपाईँ जति दुखी हुनुभएको छ, नर्मल्ली कहिलेकाहीँ त दुखी भइहाल्छ, भएको छ, कहिलेकाहीँ त दुखी हुनुभएको छ, त्यो कहिलेकाहीँ दुखी त एकछिनपछि हटेको छ, तर मानसिक रूपमा पीडित हुनेहरूको चाहिँ आजको मितिसम्म त्यो दुःख कायमै छ। जतिखेरै फेरि तपाईँलाई एकछिन दुखी हुँदा त कति झ्याउ लागिरहेछ, मानव एकछिन तपाईँलाई नमजा आउँदा, दिक्क लाग्दा, विरक्त लाग्दा कस्तो नतेरिकी कस्तो नमजा आयो भने जस्तै त्यो चाहिँ अहिलेसम्म उहाँको जतिखेरै त्यही बितिरहेछ। जतिखेरै जस्तै म भूकम्पमा डराएँ एकछिन, किनभने त्यो भूकम्प आइसकेपछिको 3-4 दिनपछि म डराएँ, किनभने म त फिल्डतिर जान थालेँ। अनि बच्चाहरूको चाहिँ मलाई के लाग्यो भने बाबुहरूलाई बिरामी रोग लाग्ला कि केही रोग लाग्यो, झाडाहरू लाग्ला कि भन्ने म हल्का डर लाग्यो। त्यति बेला जति म डराएँ त्यस्तै ल उता गोवा जाँदाखेरि यहाँबाट त्यो जहाजले लिएर गयो, बिचमा गएर एउटा बनाना जस्तोमा चढाइदिएको थियो, त्यसपछि उहाँलाई त बिचमा फ्यालिदियो हामीलाई, बनाना नै फ्यालिदिएर हामी उता हाँस्छ पो पर गएर। त्यो बेला कति डराइएको थियो, त्यस्तै डर चाहिँ एन्जाइटी पीडितहरूलाई 24 घन्टा लाग्छ। हामी एकछिन जडाउँदा त यस्तो हालत छ भने 24 घन्टा त्यो मान्छे कोही त्यसरी पीडित भयो भने उसको के हालत बितिरह होला। दिगदारीको केसमा हामी जति दुखी भयौँ नि कहिलेकाहीँ, त्यत्तिकै दुखी डिप्रेसनको पेसेन्ट त बाफ्रे दिन रात बेलुका सुत्दै नसुत्दै दुखी हुन्छ। भनेपछि उसको हालत के बितिरह होला यिनैको आधारमै पनि ऊ के कारणले दुखी भएको भने यिनै उसको बुझाइ, इच्छा, रहर, चाहना, कुण्ठा, उसले अरूलाई कसरी बुझ्छ, उसलाई अरूले कसरी बुझ्छ, उसले कसरी बुद्धि मिलाइरहेछ त्यो आधारमा है। ठिकै भइरहेछ कि अल्छी लागिरहेछ विषय नानी? ठिकै छ? यता छ ठिकै छ? ओके। भनेको मतलब अब जन्मेको 9 महिनादेखि आजको मितिसम्म तपाईँको जिन्दगीमा तपाईँको ज्यानले जे जे प्रक्रिया गर्यो त्यो सबै मन भयो। मन फेरि मस्तिष्कमा रहेको रसायनका हिसाब किताब हुन्छन्, त्यत्तिकै मन महसुस हुँदैन। सेरोटोनिन, डोपामिन, नेरोडोनालिन लगायतका गाबाहरू भए लगायत थुप्रा थुप्रा न्युरो ट्रान्समिटर भन्ने भित्री भित्री कुरा हुन् ती चाहिँ वरिष्ठ मनोचिकित्सकहरूले त्यो विषयमा बल्ल बल्ल स्टडी गर्दै हुनुहुन्छ र अलिअलि यो मेडिसिनहरू मिलाउँदै हुनुहुन्छ धन्न। अस्ति न त हरेक पक्षलाई लट्याउने मात्रै औषधि दिनु बाध्य हुनुहुन्थ्यो। अब अहिले चाहिँ अनेक अनेक थरीका कुन चाहिँ चिजलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउन सकिन्छ भनेर औषधिहरू भने चाहिँ कति जटिल केस छ। एक त केमिकल्ली हामीलाई गाह्रो छ, अर्को कुरा भनेको अघि भन्नु बायोलोजिकल फ्याक्टरको आधारमा यो मात्रै बुझेर हुँदैन है मनलाई। फेरि तपाईँले फेरि मन तपाईँको भावना मात्रै बुझेर हुँदैन, तपाईँको इच्छा आकाङ्क्षा रहर भनेको ए यसले इच्छा भयो, यसको इच्छा पुगेन छ त्यस कारण यो दुखी रहेछ अथवा डिप्रेसन भन्छ भनेर मात्रै हुँदैन है। अब यसलाई हेर्ने दृष्टिकोण पुरै बदल्नुपर्छ। हरेक दृष्टिकोणले यो पीडित हुन सक्ने रहेछ। एउटा मनको उसको जन्मेदेखि आजसम्मको उसको जिन्दगीका हिसाब किताबको आधारमा पीडित हुने रहेछ। ए मानौ बच्चामा यो बाबुले उसले भनेको साइकल पाएन भने उसले कसरी उसको त्यो इच्छाहरू पुरा गर्छ। कसैले होइन आज म डान्स गरिदिन्छु भन्ला अथवा घुम्न गइन्छु भन्ला, कोही चाहिँ ए मानेर बसिरहेको हुन्छ। त्यसैको आधारमा बच्चा ठुलो भएपछि त्यसले आफ्नो इच्छा आकाङ्क्षा रहर चाहनाहरू कसरी मिलाइरहेको हुन्छ भन्ने कुरा जान्दछ। मनोलैङ्गिक उत्पत्तिको सिद्धान्तमा डाक्टर फ्राइडले भनेकै अनुसार बच्चामा जुन कुरा आफ्ना इच्छा आकाङ्क्षा रहर चाहनाहरू व्यवस्थित गर्न सक्ने मान्छेले ठुलो भइसकेपछि नि एउटा अफेयरमा चलिरहेको मान्छे गर्लफ्रेन्डले धोका दियो भने पनि पोइम ल्याएर भयो भने चित्त बुझाउँछ भनिएको छ। नत्र डिप्रेसन फेरि सुरु हुन्छ, अथवा डान्स गरेर बाँसुरी बजाएर अथवा यो क्याथार्सिस भन्छ क्या त्यसलाई। भनाइको मतलब एक त उसको मानसिक पक्ष, अर्को मस्तिष्कमा रहेको रसायनको पक्ष, अर्को फेरि तपाईँ बायोलोजिकल फ्याक्टरको कुरा उठाउनु भएको थियो अघि। थाइरोइड ग्रन्थि बढ्यो, मानव कसलाई थाइरोइड छ यहाँ? थाइरोइड ग्रन्थि बढ्यो, केही नगरी डिप्रेसन भइदिन्छ। थाइरोइडले जुन थाइरोइड ग्रन्थि बढ्यो या घट्यो भने त्यत्तिकै डिप्रेस भइरहन्छ, एन्जाइटी भइरहन्छ, अनेक पक्ष भइरहन्छ। अलिक डरलाग्दा डरलाग्दा गम्भीर यो अलिक जटिल केसका औषधिहरू खाएकोलाई पनि अलिक पछि गएर डिप्रेस या एन्जाइटी भइदिरहेको हुन्छ। यसको साइड इफेक्टहरू धेरै कारणले मानसिक समस्या हुन्छ है। अब बुझ्दाखेरि तपाईँको साथी अथवा कोही भने यसले धेरै सोचेको मात्रै नभन्नुहोस्। फेरि एन्जाइटी आत्तिनु मानसिक समस्या छुट्टै हो, दिक्क मान्नु छुट्टै हो, शङ्का मान्नु छुट्टै हो, ननिदाउनु छुट्टै हो, ठुला कुरा गर्नु देश म चलाउँछु भनेर हिँड्छन् कोही हिँड्छन् नि, हुँदा त ठिकै हो उसको कुरा, तर पनि किन यो अलिक गाह्रो भइरहेको छ यसलाई, त्यो छुट्टै हो। भनेको मतलब मानसिक समस्या पनि धेरै प्रकारका छन्, एक दुई प्रकारका छैनन्। एक त पहिला त मन बुझ्नु पर्यो। मन भनेको हाम्रो मेरो जिन्दगी मन रहेछ। ओहो, तपाईँ शरीरलाई मात्रै ध्यान दिइराख्नु भएको छ नि, कति गलत छ, नरिसाउनु है गलत भन्यो भनेर चाहिँ। मनलाई खै कहिले ध्यान दिनुभएको रहन्छ अनि, किनभने मन त तपाईँसँग हुर्किया छ, अलिक बुढो मर्ने दिनसम्म मन हुन्छ। अनि धार्मिक पक्षले चाहिँ मरेपछि नि मन हुन्छ भन्छन्, त्यसलाई आत्मा भन्छन्। तपाईँ आत्मा भनेकै मन हो, आत्मा भनेकै मन हो।
शरीर जति नै सक्रिय हुन्छ मन
झन् बढी सक्रिय हुन्छ, झन् बढी। बरु शरीर त सुतिरहेको बेलामा त आनन्द छ नि, उसलाई सपनामा पनि उसलाई मन कहाँ कहाँ पुगिरहेको हुन्छ। कहिल्यै सिद्धिँदैन मन, कहिल्यै निष्क्रिय बस्दैन मन। तर हो त्यो सक्रिय पक्षमा लाइभ आइरहेछ, फोन आउँदा काट्यो,
फोन एउटा आयो, मैले सुरु गरिसकेँ,
फेरि अर्को सुरु गर्नु भने फोन काट्नु नि त फेरि आउला, होइन होइन यो उनी काटिदिनु पर्दैन, एयरपोर्ट चाहिँ एकै मिनट ल, यहाँ लाइभ अरूले पनि सुन्नुहोस् न।
काटिदिइसकेँ।
मन
ल भन के के गर्नु अब, ठिकै छ कुरा, ठिक छ नि। अब सबभन्दा पहिला त तपाईँले क्लियरली मन यति छिटो कहाँ बुझिन्छ त, बुझ्दै बुझिँदैन नि। यो त पहिला सुरुवात हो तपाईँलाई। अब कपुरी क सिक्नलाई खुट्टा कोरे जस्तो हो, बल्ल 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 मेरो छोरोले अहिले यस्तो यस्तो जान्ने भएछ, यस्तो यस्तो गर्छ। अब यो चाहिँ उल्टो, यतिसम्म पनि भइसक्नु भएको छैन मन बुझ्नलाई। मैले तपाईँलाई नजान्ने भने होइन कि तपाईँले सुरु नै गर्नु भएन भनेको यति दुईटा कुरामा त बुझिँदैन। अब तपाईँलाई चाख लाग्छ कि मनको विषयमा स्टडी गर्नलाई।
डाटाबाट चलाउनु भएको डाटाबाट
हजुर डाक्टरबाट होइन नि, वाइफाई थियो
लाइट गएपछि त वाइफाईकै
हो र, लाइटबाट कसरी वाइफाई जान्छ?
लाइट गर्ने बित्तिकै सबै।
ए ओके, ल मिलाउनु है त्यो के के हो। अब तपाईँहरूले मनको विषयमा, मन भनेको तपाईँहरूले के नबुझ्नुहोस्, मस्तिष्कले महसुस गर्ने चिज हो मन। यो गिदीको सबभन्दा ठुलो भूमिका हुन्छ मनको लागि। जसअनुसार आँखाको नि भूमिका हुन्छ, जसअनुसार तपाईँको कानको, नाकको लगायतका सम्पूर्ण पक्षको भूमिका हुन्छ, तपाईँको शरीरको नि धेरै ठुलो भूमिका हुन्छ। जसरी मनलाई शरीर र शरीर र मन चाहिन्छ, यी दुई एक अर्काका परिपूरक हुन्। बुझ्नु है यो कुरा भनेको मतलब। अब बुझ्यो मन कहाँ हुँदो रहेछ? मन भनेको तपाईँको मस्तिष्कले के के महसुस गर्छ, के के कुरा नि कुरा होला मन भने कुरा। तपाईँको इच्छा नि मन हो, तपाईँको रहर पनि मन हो, तपाईँको चेतना नि मन हो, तपाईँको घृणा नि मन हो, तपाईँको कुण्ठा नि मन हो, तपाईँको डर, तपाईँको दिगदारी, तपाईँको बेचैन, तपाईँको छटपटी, तपाईँको ज्ञान, तपाईँको बुद्धि, विवेक, जे केही तपाईँको मन हो। भनेपछि अनि कहाँ मन अदृश्य हुन्छ त? मन त कहिले अदृश्य हुँदै हुँदैन नि, नदेखेला छुट्टै कुरो।
नदेखिनु र अदृश्य भन्नु कसो बुझाइमा चाहिँ एउटै हो।
होइन, महसुस गर्ने पक्ष हो क्या मन। तपाईँ छोरी भनेपछि कति आनन्द आउँदैन, मेरो फुच्चे भने चाहिँ मजा आयो अघि भर्खर मेरो फुच्चे कुरा निकाल्नु, जसरी तपाईँको छोरा सम्झेपछि तपाईँलाई मजा आउँछ। बुझ्नुभयो नि? भनेको मतलब अब तपाईँले त्यो अदृश्य भनिएको चिजलाई पनि प्रत्यक्ष महसुस गर्दै मजा लिनुपर्छ अबदेखि।
यो हामी अमूर्त भनिरहेको गलत हो।
होइन, गलत त होइन, बुझ्ने कसरी भन्ने न हो। अमूर्त भनेर मात्रै पुगेन नि त के?
हामी कविहरू त मनलाई त धेरै ठुलो मान्छौँ नि।
नमस्कार नमस्कार, बस्नु हजुर, फेरि भन्नु त।
हामी कविहरू त मनलाई त धेरै ठुलो मान्छौँ।
होइन, मनलाई धेरै ठुलो मानेर त कविलाई कुरो मिलाइरहेको छ त उसको मनको।
शरीर हामी त फेरि मान्छेको शरीर, मान्छेलाई सञ्चालन गर्ने मनै हो भन्छौँ।
होइन होइन, मान्छेलाई सञ्चालन गर्ने मन हो, मनलाई सञ्चालन गर्ने नि मान्छे हो, होइन?
त्यो त त्यही हो नि।
यी दुई एक अर्काका परिपूरक हुन्। तर के चाहिँ बुझ्नु भने मन चाहिँ यहाँ हुन्छ भनेर कविले बुझ्नु हुँदैन अबदेखि। मन हुन्छ हुँदैनमा भन्दा नि यहाँ हुन्छ, यहाँ गाह्रो हुन्छ। म अहिले बुझाइदिन्छु कहाँ हुन्छ मन, त्यो कविले किन त्यसो भने भन्ने विषयमा। भनेको मतलब याद गर्नुहोस् है, तपाईँकोलाई आनन्द आउन पनि सेरोटोनिन घट्दैपछि तपाईँलाई आनन्द आउनै छोड्छ, जतिसुकै बुद्धि लाए पनि। सेरोटोनिन भन्ने एउटा केमिकल, जब त्यो केमिकल साइकियाट्रिस्टहरूले पठाइदिनुहुन्छ उहाँको शरीरभित्र, त्यसपछि उसलाई फ्रेस हुन थाल्छ, मजा आउन थाल्छ। किनभने सबै त पुग्दैन गिदीमा, त्यो प्रविधि पनि बनेको छैन अहिले, त्यो यहाँ हालिदिने होइन, कसरी हाल्ने भन्ने स्टडी हुँदैछ, त्यो लाग्ला 20-25 वर्ष है। अब एउटा पक्ष यो भयो। अब मनभित्र पनि दुईटा पक्ष हुन्छन् फेरि, एउटा तपाईँको मनमा के के छ भन्ने हुन्छ, एउटा कति छ। यो विषयमा अस्ति पनि छलफल भएको, म आज कम छलफल गर्छु। एउटा तपाईँको मनमा के के छ भन्ने हुन्छ, तपाईँको मनको घेरो चाहिँ कति छ त भन्ने हुन्छ। तपाईँलाई अहिले इन्डियाको राष्ट्रपति बन्न छैन, सम्भव पनि छैन, नेपालको भए चाहिँ अब खै ताल पऱ्यो भने बन्ला भनेर अलिक ठुला ठुला सोच्या होला, हामीले त सोचाएन। अलिक ठुला ठुला अलिक बडाले जस्तै हरिवंशले सोच्न पाउनुभयो, किनभने है मिलायो भने त म गरिहाल्छु नि, किनभने सबैतिर प्रस्ताव पनि त आएको छ नि मलाई भन्न पाउनुभयो होइन। जस्तै अब यहाँको केपी ओली सरले मिलाउनु भयो कि अब म अर्कोचोटि त कन्फर्म हो, उहाँको लागि त ठिक छ। तर अब मै त सोच्न थालेँ भने त अनि कि एकछिनलाई सोच्नु पऱ्यो कि नभए त्यसले गाह्रो बनाउँछ।
त्यसले तनाव घेरातिर।
किनभने सोच व्यवस्थापन नगरी सिक्दैन नि त। एउटा मनमा के के छ भन्ने हुन्छ, एउटा मन कति छ भन्ने हुन्छ। मन कति छ भन्नु खोजेको के भने त्यो मोदीको एउटा उदाहरण, त्यो मोदीको जिन्दगीको हिसाब किताब यसो लाउनु त त्यो मान्छेको है, त्यो बच्चादेखिको हुर्क्यो, बुवासँग चिया बनाउन सपोर्ट गर्दै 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 आरएसएसमा भर्ती भएको हो क्यार। त्यसपछि उता गुजरातमा अलिअलि पोलिटिक्स गरे, आरएसएसमै फेरि बिजेपीमा त होइन, पछि गर्दै गर्दै बिजेपीमा आए, के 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 गरे गरे मुख्यमन्त्री त्यो पनि भुइँचालोले भएको कि के बाढीले हो, भुइँचालोले।
भुइँचालो।
त्यसपछि हुँदै जाँदा फ्याट यो तल्लो के अरे यो बिहारको के अरे हजुर नीतिश कुमारसँग ठाकटुक ठाकटुकमा यता चान्स पायो उसले, गर्दै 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 प्रधानमन्त्री भएको छ अहिलेसम्म।
नीतिश कुमार।
हेर्नु है ल, उसको घेरो याद गर्नु, ऊ कति भित्र छ त, उसको मनको उसको भोगाई, उसको विषय, उसको इच्छा चाहिँ अब चट्ट नेपाललाई पनि साथ लिँदै अथवा अलि राम्रो गर्दै नभए पेल्दै, हेर्नु है उसको इच्छा। भनेपछि उसको कति छ भन्ने हुन्छ, यसलाई टोपोग्राफिक भन्छ। अनि उसको मनमा के के छ त, यो भित्र के के खेल्छ त उसलाई याद गर्नु है, यो भित्र के के खेल्छ भन्ने हुन्छ, यो भित्र के के खेल्छ त उसको घेरोभित्र भनेको मतलब यो कति घेरोमा ओगटेको छ, यहाँ के के छ, यो यति यति घेरोमा ओगटेको छ, यहाँनिर यस्तो यो के भन्छ यो टाट छ, मान्छे छन्, कुर्सी छन् भने जस्तै यो के के छ चाहिँ डाइनामिक भन्छ, यो भन्छ टोपोग्राफिक। है तपाईँभित्रको मनको विषय गरेको कुरा, तपाईँभित्रको मनको विषय कुरा गरेको। अब यो मैले अस्ति नै पनि कतिलाई जानकारी दिइसकेको छु, यो चाहिँ अरू अब थप हेर्नको लागि चाहिँ मेरो युट्युब भिडियो हेर्नुहोस् है, योभन्दा महत्त्वपूर्ण कुरा म अरू सिकाउँदैछु, त्यही भएर यो के के छ र कति छ भन्ने विषयमा, के के छ भन्ने विषयमा र कति छ भन्ने विषयमा वासु आचार्य टाइप गर्नु, त्यो क्लियरली भनिदिएको छ, तपाईँलाई सजिलो हुन्छ। यहाँ किन अरू विषय छोड्नु यसकै लागि त है। एउटा पक्ष भयो मन, मन अलिअलि बुझ्यो त, अलिअलि बुझ्नु, अलिकति भन्नु त के बुझ्नु?
मन मस्तिष्कसँग जोडिएको विषय हो र अब केमिकलका लोचा, केमिकल लोचा पनि बुझियो।
ओके, केमिकल लोचा, अनि तपाईँको भोगाई बुझ्नुभयो।
भोगाई, जीवनयापन, सबै घटनाचक्र सबै कुरा जोडिँदो रहेछ।
ओके ल, ओके
हेलो हेलो,
तपाईँले के बुझ्नुभयो अलिकति?
म कात्यायनीमा छु, सटर खोल्दै म एकछिन। त्यसो भए नखोला।
ओके ल, यो त भयो एउटा मनको विषयमा। अब मनोविज्ञान भनेको के त? मनोविज्ञान भनेको चाहिँ यिनै मनका विषयलाई स्टडी गर्ने एउटा साइन्स, जो चाहिँ आधिकारिक साइन्स फेरि यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मानेको र अलि यो विषयमा चाहिँ, यो विषयमा अलि बढी
मनको एकचोटि डेफिनेसन दिनु त।
तपाईँ जन्मेको 9 महिना, तपाईँ जन्मेको 9 महिना हुँदादेखि आजसम्म तपाईँको शरीरले के के प्रक्रिया गर्यो त्यो मन हो।
सर्टकट।
के के प्रक्रिया गर्यो भनेपछि त्यो इच्छा राख्यो, आकाङ्क्षा राख्यो, पढ्यो, ज्ञान जान्ने भयो, अलिअलि पैसा, अब व्यापारीहरूलाई पैसातिरको लाग्यो, अब अरूले भनेको तपाईँको शरीरले प्रयोग गर्नु पर्यो, त्यो तपाईँको शरीर जोडिनु पर्यो, तपाईँ सँगसँगै हुर्किन हिँड्या हुनु पर्यो, त्यसलाई मन भन्छ। अब।